नमस्ते, स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा यहाँहरूलाई। सदा झैँ आज पनि यहाँहरूमाझ मैले लिएर आएको छु कोरियन नेपाली ल्याङ्ग्वेज सम्बन्धी भिडियो, क्वेसन एन्सरका भिडियोहरू। आज पनि त्यस्तै विषयमा रहेको छ। 2018 को इपिएस एक्जाम नजिकैँदै गर्दा यहाँहरूलाई एकदमै इम्पोर्टेन्ट मिनिङहरू आवश्यक पर्ने भएकोले म यहाँहरूलाई एकदमै धेरैभन्दा धेरै मिनिङहरू पस्किएको छु। जाउँ आजको विषयवस्तुतर्फ। नमस्कार, म हुँ पुष्कर र तपाईहरू अहिले हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। यदि तपाईहरूले यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने त्यहाँनिर रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला तथा साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। तपाईहरूले तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। इपिएस भाषा पास गर्नका लागि पढ्नै पर्ने शब्दहरूको शब्दावलीहरूतर्फ जाउँ। आज एक नम्बरमा रहेको छ इमी। इमी भनेको पहिला अथवा अगाडि नै, काम बाँकी हुनु भएको अवस्थामा, काम हुन बाँकी रहेको अवस्थामा हामीहरूले यस इमीलाई प्रयोग गर्दछौँ। नम्बर 2 मा छ मिरी। मिरी भनेको पनि पहिला अथवा अगाडि, काम हुनु बाँकी भएको अवस्थामा यसलाई पनि हामीहरूले मिरीलाई काम हुन बाँकी रहेको अवस्थामा मिरीलाई हामीले प्रयोग गर्दछौँ। हामीहरूले त्यस्तै फल्स, फल्स पहिला अथवा अगाडि, काम भइसकेको अवस्थामा फल्स भनेर हामीहरूले लगाउने कहाँ त काम भइसकेको अवस्थामा। त्यस्तै गरिकन नम्बर 4 मा छ मन्ज। मन्ज हामीहरूले कता लगाउने, कुनै काम अगाडि नै गर्नेछौँ भन्नु पर्दाखेरि हामीहरूले मन्ज लगाइन्छ। त्यस्तै गरिकन छन ए, छने है हामीहरूले अप्सन नम्बर 5 मा छ छने। छनेलाई पनि हामीले कुनै काम अगाडि नै गर्नेछु गर्नेछौँ भन्नु पर्दाखेरि हामीले छने लगाइन्छ। त्यस्तै गरिकन नम्बर 6 मा छ इल्चिक। हामीहरूले इल्चिक भनेर सबेरै अथवा चाँडैलाई भन्ने गरिन्छौँ। चाँडै अथवा चाँडो भन्ने अर्थलाई हामीले जनाउनु पर्दाखेरि इल्चिक भनेर भन्ने गरिन्छ। त्यस्तै गरिकन 7 नम्बरमा छ पाल्ली। पाल्ली भनेर एकदमै चाँडो अथवा छिटो, छिटो अथवा चाँडो अर्थ लगाउने गर्दाखेरि हामीहरूले पाल्लीलाई प्रयोग गर्ने गर्दछौँ। त्यस्तै गरिकन 8 मा छ, नम्बर 8 मा छ आक्का। पहिला अगाडि, एकैछिन अगाडि भन्ने जनाउनु पर्दा, जस्तै एकैछिन अगाडि, झन् एकैछिन अगाडि भन्ने जनाउनु पर्दा हामीले आक्का जना भनेर भनिन्छ। त्यस्तै गरिकन नम्बर 9 मा छ उसन। पहिला अगाडि, यसलाई पनि पहिला अगाडि लगाइन्छ। पहिला अथवा सर्वप्रथम हामीहरूले उसनलाई प्रयोग गरिन्छ। सर्वप्रथम भन्ने जनाउनु पर्दाखेरि हामीहरूले के जनाइन्छ त उसन भनेर भन्ने गरिन्छ। त्यस्तै गरिकन नम्बर 10 मा छ सिन्गो। नम्बर 10 मा छ सिन्गो। कुनै पनि रिपोर्ट अथवा उजुरी गर्न पर्दाखेरि हामीहरूले पहिलोपटक सूचना, फोन वा कुनै घटनाको जानकारी दिँदा हामीहरूले सिन्गो भनेर भनिन्छ। नम्बर 10 कोलाई हामीले सिन्गो भन्न पर्दाखेरि सूचना दिँदाखेरि अथवा उजुरी रिपोर्ट कुनै पनि घटनाको जानकारी हुँदाखेरि हामीहरूले सिन्गो भनेर भनिन्छ। यसलाई यहाँनिर प्रयोग गरिन्छ। त्यस्तै गरिकन नम्बर 11 मा छ सिन्छङ। निवेदन, प्रत्यक्ष निवेदन अथवा लेखेर दिने, मुख्य गरी रोजगारी, भिसा, बिमा सम्बन्धी निवेदन गरिनेलाई हामीले के भनिन्छ त सिन्छङ भनेर भनिन्छ। त्यस्तै गरिकन 12 नम्बरमा छ खाइब। खाइब भनेको दर्ता। हामीहरूले यसलाई कुनै सङ्घ संस्थामा सदस्यताको दर्ता वा बिमा जस्ता सङ्घ संस्थामा प्रवेश गर्दा दर्ता गर्दाखेरि हामीले यसलाई खाइब भनिन्छ। सिन्छङ भन्दाखेरि निवेदन गर्ने तरिका, सिन्छङलाई निवेदन भन्ने, निवेदन कस्तोमा त भिसा अथवा रोजगार सम्बन्धी हामीहरूले सिन्छङ गर्दाखेरि निवेदन गर्दाखेरि सिन्छङ भनिन्छ। जस्तै खाइब भन्दाखेरि हामीले कुनै सङ्घ संस्थाको दर्ता लिँदाखेरि वा बिमा जस्ता सङ्घ संस्थामा प्रवेश गर्दाखेरि हामीहरूले यसलाई खाइब भनेर प्रयोग गरिन्छ। खाइब भनेको दर्ता हो। त्यस्तै गरिकन नम्बर 13 मा छ साङदाम। साङदाम भनेको परामर्श। कसै कोही व्यक्तिबाट सल्लाह लिनु परेमा अथवा छलफल गर्नु परेमा, कुनै जानकारी लिनु परेमा यसलाई हामीले साङदाम भनिन्छ। यसको अर्थ हो परामर्श। त्यस्तै गरिकन नम्बर 14 मा छ फाङमुन, भेटघाट, भ्रमण। फाङमुन भनेको भेटघाट अथवा भ्रमण। कुनै पनि कार्यालय अथवा सङ्घ संस्थाबाट भ्रमण जाने अथवा भेटघाट गर्नेलाई हामीले फाङमुन भनेर भनिन्छ। स्पेसल यसको भेटघाट अर्थ जनाइन्छ। त्यस्तै गरिकन नम्बर 15 मा छ छुनबी। यसको अर्थ हुन्छ तयारी। यसलाई हामीले कहाँ प्रयोग गर्ने त? कुनै पनि काम गर्ने पूर्व तयारीलाई हामीहरूले सामान ठिक पार्दाखेरि छुनबी भनेर प्रयोग गरिन्छ। कुनै पनि सामान अथवा तयारी हो कि यसको अर्थ लाग्ने चाहिँ तयारी हो। त्यस्तै गरिकन नम्बर 16 मा छ येजङ। येजङ भनेको कुनै पनि कामको योजना। येजङ भनेर हामीहरूले कहाँनिर प्रयोग गर्न सकिन्छ? योजनालाई हामीले सम्झिन सकिन्छ। त्यस्तै गरिकन नम्बर 17 मा छ यहेङ भनेको यात्रा अथवा भ्रमण। हामीहरू कुनै भ्रमणमा जानु पर्यो भने हामीहरूले यसलाई यहेङको अर्थ जनाइन्छ, यात्रा अथवा भ्रमणलाई। त्यस्तै गरिकन नम्बर 18 मा छ छुलछाङ। छुलझाङ भनेको के हो त? अफिसियल भ्रमण भनेको। यसलाई हामीले यहेङ भनेको यात्रा अथवा भ्रमणलाई मात्र सम्झिन्थ्यौँ भने नम्बर 18 को छुलझाङलाई अफिसको भ्रमण जानेलाई हामीहरूले के भन्छौँ त? छुलछाङ भनेर भनिन्छ। त्यस्तै गरिकन नम्बर 19 मा छ येमे। येमे अथवा येयाक भनेको के हो त? बुकिङ अथवा रिजर्भ। येमे अथवा येयाक भनेको बुकिङ र रिजर्भ। यसलाई हामीले यस हिसाबले बुझ्न सकिन्छ कि कार्यक्रम, महोत्सव जस्तै फिल्म जस्तै कुनै पनि टिकटको बुकिङ गर्नु परेमा, तपाईहरुले सिट कुनै पनि बुकिङ गर्नुपर्ने भएमा येमे अथवा येयाक बुकिङ भनेर स्पेसल हामीहरूले यसलाई सम्झिन सक्छौँ। त्यसै गरिकन नम्बर 20 मा छ यन्गी। यसलाई हामीले अघि पछि सार्नु परेमा, कुनै पनि काम अघि पछि, अघि अथवा पछि सार्नु परेमा यसलाई हामीहरूले यन्गी भनेर भनिन्छ। कुनै पनि कार्यक्रम, योजना, मिति अघि पछि सार्नु परेमा हामीले यसको शब्द प्रयोग गर्दछौँ यन्गीको। त्यसै गरिकन पेज नम्बर 3 मा छ, नम्बर 21 मा 21 मा छ मिरुदा। मिरुदा भनेको धकेल्नु, पछि सार्नु। यसलाई धकेल्नु, सामान धकेल्नु होइन। हामीहरूले कुनै पनि कार्यक्रम अथवा योजना मितिहरू पछि सार्नु परे पार मिरुदा यसलाई धकेल्नु, पछि सार्नु भनिन्छ। त्यस्तै गरिकन नम्बर 22 मा छ हाङसाङ, सधैँ। यसलाई हामीले कसरी बुझ्ने? सधैँ, जहिले पनि। हाङसाङ भनेर सधैँ र जहिले पनि सम्झिने। त्यस्तै गरिकन नम्बर 23 मा छ छाजु बोथुङ भनेर पनि हामीले प्रयोग गर्न सकिन्छ। बोथुङलाई पनि प्रयोग गर्न सकिन्छ। प्राय यो छाजु, छाजु भनेर हामीहरूले प्रायलाई सम्झ्यौँ है। प्राय भनेको छाजु अथवा बोथुङ। त्यस्तै नम्बर 25 मा 25 मा छ खौई। खौई भनेको प्राय धेरैजसो। नम्बर 25 को खौई भनेको प्राय धेरैजसो। नम्बर 26 मा छ नालमादा मेल, प्रत्येक दिन, दिनदिनै भनेर सम्झ्यौँ हामीहरूले, प्रत्येक दिन नालमादा मेल। दुईटा यसको शब्दहरू हुन्छ, नालमादा र मेल भनेर हामीले प्रत्येक दिन। अनि त्यस्तै गरिकन नम्बर 27 मा छ खाकुम तेतेरो। खाकुम अनि तेतेरो कहिलेकाहीँ, तेतेरो अनि खाकुम कहिलेकाहीँ भनेर हामीले सम्झिन्छौँ। त्यस्तै गरिकन नम्बर 28 मा छ मे अनि मादा। यसका पनि दुईटा मिनिङ छन्, मे अनि मादा, प्रत्येक अथवा पिच्छे, प्रत्येक पिच्छे हामीहरूले यसलाई यसरी सम्झिन्छौँ। 29 मा छ, नम्बर 29 मा छल्ते छल्दे ख्यालगो ख्यालखो कहिले पनि, छल्ते भनेको छल्थे भनेको कहिले पनि, अनि ख्यालखो भनेको पनि कहिले पनि। त्यस्तै गरिकन नम्बर 30 मा छ, 30 मा छ फोदा। हामीहरूले यसलाई कहाँनिर प्रयोग गर्न सकिन्छ भने यसलाई भन्दाखेरि हामीहरूले भन्दा भनिन्छ है। फोदा भनेको तुलना गर्ने अवस्थामा हामीहरूले यसलाई फोदा लगाइन्छ। कुनै पनि चिजलाई हामीले तुलना गर्नु पर्यो भने फोदा भन्दा, हामीहरूले त्यो भन्दा, ऊ भन्दा, यो भन्दा भनेर हामीहरूले यसलाई फोदालाई प्रयोग गर्न सकिन्छ। त्यस्तै गरिकन पेज नम्बर 4 मा छ यहाँनिर खुरेस। पेज नम्बर 4 को 31 मा छ खुरेस। त्यसैले अघिल्लो वाक्यको कारण जनाउने अर्थमा पछिल्लो भएमा खुरेस लगाइन्छ। हामीहरूले के लगाइन्छ? खुरेस लगाइने गरिन्छ। त्यस्तै गरिकन नम्बर 32 मा छ खुरिगो। अनि त्यसपछि एउटा काम गरिसकेपछि हामीहरूले त्यसमा लगाउने गर्दाखेरि खुरिगो लगाइन्छ त्यसपछि। त्यस्तै गरिकन नम्बर 33 मा छ खुरन्दे। खुरन्दे भनेको के हो त? खुरना अथवा खुरन्दे भनेको तर। खुरना भनेको 33 मा खुरना भनेको तर लगाइन्छ। यसलाई पनि एउटा कामको सट्टामा अर्को काम गर्ने भएमा खुरना लगाइन्छ। त्यस्तै गरिकन 33 मा खुरन्दे भनिएको छ यहाँनिर। खुरन्दे भनेमा तापनि, तैपनि, भए तापनि, यसरी हामीले बुझ्न सकिन्छ। एउटा काम हुँदाहुँदै पनि अर्को काम हुनुपर्ने भएमा खुरन्दे लगाइन्छ है, हामीहरूले खुरन्दे लगाइन्छ। नम्बर 34 मा छ, नम्बर 34 मा छ खुरनिका। खुरनिका नम्बर 34 मा छ खुरनिका। त्यसो भएकाले, त्यस कारणले। खुरनिकाले हामीले के जनाउने, के कसरी बुझ्ने? त्यसो भएकाले, त्यस कारणले। नम्बर 35 मा छ खुरजिमान। नम्बर 35 मा छ खुरजिमान। त्यसो भए तापनि तर पनि, त्यसो भए तापनि तर पनि, ए पनि मा लगाइन्छ खुरजिमान। त्यस्तै गरिकन नम्बर 36 मा खुरम र खुरम्यन। नम्बर 36 मा खुरम र खुरम्यनलाई हामीले कसरी बुझ्ने? त्यसो भए, त्यसो हो भने, त्यसो भयो भने। हामीहरूले खुरम र खुरम्यनलाई त्यसो भए, त्यसो हो भने, त्यसो भयो भनेलाई हामीहरूले यसरी बुझ्ने। नम्बर 37 मा छ फाङफप छोछी भनेको तरिका। फाङफप र छोछी भनेको तरिका। फाङफप र छोछी भनेको तरिका। त्यस्तै गरिकन नम्बर 38 मा छ खोयोङ सेन्टर भनेको रोजगार केन्द्र। काम छोडेमा, सम्झौता सकिएमा सर्वप्रथम निवेदन दिने ठाउँ नै के हो त? खोयोङ सेन्टर हो, रोजगार केन्द्र। हामीहरूलाई एकदमै आवश्यक पर्ने हुन्छ यो। त्यस्तै गरिकन नम्बर 40 मा छ साङदाम सेन्टर। के त? साङदाम सेन्टर भनेको परामर्श केन्द्र। के हो त? कम्पनीको काम आदि इत्यादि परिवर्तन गरेमा सुविधा सम्बन्धी कुनै ठाउँमा हामीले केही बुझ्नु छ भने त्यसलाई हामीले साङदाम सेन्टर अथवा परामर्श केन्द्र भनिन्छ। त्यहाँ गएर हामीले हरेक चिज, प्रत्येक चिज हामीले परामर्श लिन सक्छौँ, बुझ्न सक्छौँ के। त्यस्तै गरिकन यहाँनिर तपाईँले 39 नम्बरको पनि हेर्नुहोला है। छुरिपगु ख्वान्द्री सामुसो अध्यागमन विभाग भनेर आइडी कार्ड भिसा थप्दा, परिवर्तन गर्दा हामीले निवेदन दिने ठाउँलाई छुरिपगुक ख्वान्द्री सामुसो भनेर अध्यागमन विभाग भनेर हामीले बुझिन्छ। 40 को त भनिहाल्यौँ साङदाम सेन्थ है त। 40 को साङदाम सेन्थ कम्पनी हो। काम सम्बन्धी कुनै पनि हामीहरूले बुझ्नु छ भने घन्टा इत्यादि आदि बुझ्नु छ भने हामीहरूले साङदाम सेन्टरमा गएर, सेन्थमा गएर परामर्श लिन सकिन्छ। त्यस्तै गरिकन पेज नम्बर 5 मा छ 41 नम्बरको हेर्नुहोस्।
जीवन सेन्टर, जीवन सेन्टर है, जीवन सेन्टर के छ त? सेवा केन्द्र। जीवन सेन्टरमा के छ? सेवा केन्द्र। विभिन्न तालिमहरू सञ्चालन भएमा त्यहाँनिर हामीहरूले लिन सक्छौँ जीवन सेन्टर। यो सहयोग सेवा केन्द्र हो है। जीवन सेन्टर भनेको सहयोग अथवा सेवा केन्द्र हो। त्यस्तै गरिकन 42 नम्बरमा छ, 42 नम्बर, इन्ह्वासङ मुलछिल भनेको के हो त? आगोजन्य पदार्थ। आफै आगो बाल्ने पदार्थ, लाइटर, चुरोट, पेट्रोल, केमिकल है, आफै आगो बल्ने सब पदार्थहरूलाई हामीले इन्वासङ मुलछिल भनेर भनिन्छ। इन्वासङ मुलछिल भनेर भनिन्छ यस्ता पदार्थलाई। त्यस्तै गरिकन नम्बर 43, 43मा छ सानहुवासङ मुलछिल भनेको के हो त? सानहुवासङ मुलछिल भनेको प्रज्वलनशील पदार्थ, जस्तै सजिलो आगो टिप्न सक्ने पदार्थ के ग्यास, अक्सिजन, अन्य ग्यासजन्य पदार्थहरूलाई हामीले सानहुवासङ मुलछिल भनिन्छ, प्रज्वलनशील पदार्थ भनेर भनिन्छ। नम्बर 44मा, 44मा छ ख्वानसिम भनेको के हो? इच्छा अथवा रुचि। कुनै पनि तपाईँको इच्छा रुचि छ भने, चाहना छ भने हामीले ख्वानसिम भनेर बुझ्न सकिन्छ। त्यस्तै गरिकन नम्बर 45मा छ सेङ्गाक। सेङ्गाक भनेको के हो त? नम्बर 45मा छ सेङ्गाक, सोचाइ, सोच, सोचाइ, विचार। तपाईहरुको सेङ्गाकलाई हामीहरूले विचारलाई सेङ्गाक भनेर भनिने गरिन्छ। त्यस्तै गरिकन नम्बर 46मा छ मोक्जक मोक्फ्यो भनेको सिद्धान्त। कुनै पनि मानिसको सिद्धान्त हुनुलाई हामीले मोक्जक भनिन्छ। उद्देश्य सिद्धान्तलाई हामीले मोक्जक भनिन्छ। त्यस्तै गरिकन नम्बर 47मा छ सेगुम भनेको के हो त? कर। सेगुम भनेको कर राजस्व। हामीहरूले कर बुझाउने गर्छौँ, त्यसलाई सेगुम भनेर भनिन्छ। त्यस्तै गरिकन नम्बर 48मा छ सुसुर्यो। यसलाई हामीले शुल्क कमिसन भनेर बुझिन्छ। कुनै पनि काम गरे बापत हामीले पैसा दिनु परेमा त्यसलाई सुसुर्यो सेवा शुल्क भनिन्छ। त्यस्तै गरिकन 49मा छ फोहम भनेको बिमा। फोहम भनेको बिमा। फोहम भनेको बिमा। कुनै पनि हामीहरूले एलआइसी त गरेकै हौँ हामी, जस्तै त्यस्तै नै त्यो नै फोहम नै हो। हामीले यसलाई यसरी नै बुझ्न सक्छौँ कि फोहमलाई कुनै चोटपटक लागेमा हामीले पहिले नै बिमा गरिसकेका हुन्छौँ। यदि हामीहरूलाई पछि चोटपटक लाग्यो भने पैसा क्षतिपूर्ति पाइन्छ, त्यसलाई नै हामीहरूले फोहम भनिने गरिन्छ। किन नम्बर 50मा छ थेसाङ लक्षित समूह। थेसाङ भनेको लक्षित समूह, लक्षित गरिएको समूहलाई थेसाङ भनिन्छ। त्यस्तै गरिकन पेज नम्बर 6मा नम्बर 51मा के छ भने विदो। के छ त? विदो, रुचि, आशय, चाहना। चाहना आशय गर्नुलाई, कसैको केही आशा गर्नुलाई हामीहरूलाई विदो भनिन्छ। त्यस्तै गरिकन नम्बर 52मा छ विमी तुत भनेर हामीले अर्थलाई जनाइन्छ। तुत अथवा विमी भनेर हामीहरूले अर्थलाई बुझ्न सकिन्छ। त्यस्तै गरिकन नम्बर 53मा सुदा भनेको प्रयोग गर्नु, लगाउनु, प्रयोग गर्नु है। त्यस्तै गरिकन नम्बर 54मा छ इब्दा भनेको लगाउनु। के लगाउनु त? कपडा लगाउनु। इब्दा कपडा लगाउनु। नम्बर 55मा छ मेतेदा भनेको बाँध्नु। मेथेदा भनेको थेदा भनेको बाँध्नु, पेटी अथवा टाइल, टाईलाई हामीले बाँध्नेलाई यसलाई मेथेदा भनेर प्रयोग गर्न सकिन्छ। किदा भनेको लगाउनु। के लगाउनु त? किदा पनि लगाउनु। के लगाउनु? पन्जा लगाउनु, चस्मा लगाउनु, यस्ता चिजहरू लगाउनुलाई हामीहरूले किदा भनेर भनिन्छ। त्यस्तै गरिकन 57मा छ येगुम भनेको के हो त? येगुम भनेको भाडा, शुल्क, महसुल हो के कर। येगुम भनेको भाडा, शुल्क, महसुल है त। त्यस्तै गरिकन 58मा छ होक्सी। साँच्चै सम्भावित अवस्थालाई हामीहरूले होक्सी भनेर भन्ने गरिन्छ।
त्यस्तै 59 मा छ आमा। आमा भनेको सायद यदिलाई हामीहरूले आमा भनिन्छ। त्यस्तै गरिकन नम्बर 60 मा छ इयोङ हादा सायुङ हादा, प्रयोग गर्नु, प्रयोग गर्नु। नम्बर 60 मा इयोङ हादा र सायुङ हादालाई हामीले कुनै पनि चिज प्रयोग गर्नु परेमा इयोङ हादा सायुङ हादा भनेर भनिन्छ। त्यस्तै गरिकन पेज नम्बर 7 को 61 मा छ, यहाँनिर सिन्गा लेखिएछ। 61 को ध्यान दिनुहोला, सिन्दा हो यो, जुत्ता लगाउनु हामीहरूले सिन्दा भनेर भनिन्छ। यहाँनिर सिन्गा भएछ टाइपिङ मिस्टेकमा। सिन्दालाई जुत्ता लगाउनुलाई हामीले सिन्दा भनिन्छ है त, सिन्गा होइन सिन्दा। नम्बर 62 मा छ पेदा। के त पेदा? पेदा भनेको के हो? तान्नु, झिक्नु, फुकाल्नु, निकालिदिनु के पेदा। कुनै पनि काँटी गडिरहेको छ भने हामीले त्यसलाई तान्नु निकाल्नुलाई पेदा भनेर प्रयोग गरिन्छ। झिक्नुलाई पेदा भनिन्छ है त, घटाउनुलाई। त्यसै गरिकन नम्बर 63 मा छ फत्ता भनेको फुकाल्नु के, सबै चिज निकाल्नु, फुकाल्नु, घटाउनु, त्यसलाई पनि हामीले फत्ता भनेर भनिन्छ। त्यस्तै गरिकन 64 मा छ हारु भनेको के हो त? हारु भनेको एक दिन। 64 मा छ हारु एक दिन। यो आउन सक्छ, तपाईहरुलाई झुकाउन सक्छ, ख्याल गर्नुहोला। हामीले एक दिन हारु भनेर बुझ्छौँ। साहुल भनेको 3 दिन, सामइल पनि भन्न सकिन्छ हामीहरूले 3 दिनलाई, साहुल पनि भन्न सकिन्छ। यसले जसरी पनि सोध्न सक्छ, झुक्काउने न हो, यसमा पनि ध्यान दिनुहोला साहुल। नम्बर 66 मा छ यलहुल। के छ त यहुल भनेको? यहुल भनेको 10 दिन। हामीहरूले यसलाई पनि झुकाउन सक्छ, अलि ध्यान दिनुहोला। त्यस्तै गरिकन नम्बर 67 मा छ थुभन्चे थुल्चे। के हो त? थुल्चे र थुभन्चे भनेको के हो? दोस्रो पटक। थुल्चे र थुभन्चे भनेको दोस्रो पटक। त्यस्तै गरिकन नम्बर 68 मा छ नेबन्चे नेचे भनेको के हो त? चौथो पटक। नेबन्चे नेचे नेचे भनेको चौथो पटक। त्यस्तै गरिकन 69 मा छ साहाङ ख्याङ्गु साङथे। यिनी तिनटा के हो त? तिनटा उसको अवस्था अथवा परिस्थिति। साहाङ ख्याङ्गु साङथे साजाङ भनेर हामीहरूले बुझ्न सकिन्छ यसलाई परिस्थिति अथवा अवस्था। अनि फेरि यहाँनिर छ 60 नै 70 मा छ इथुल भनेको के हो त? इथुल भनेको 2 दिन। यो इथुल भनेको 2 दिन हो है। इथुल भनेको 2 दिनलाई प्रयोग गरिन्छ। त्यस्तै गरिकन नम्बर 71 पेज नम्बर 8 मा छ नाहुल भनेको कति रहेछ त? 4 दिन। नाहुल भनेको 4 दिन हो। नाहुल भनेको 4 दिन हो। त्यस्तै गरिकन नम्बर 72 मा छ छतबन्चे छतचे भनेको के हो? पहिलो पटक। पहिलो पटकलाई हामीले यसलाई छतचे र छतबन्चे भनेर के गरिन्छ? बुझिन्छ पहिलो पटकलाई। सेबन्चे के भन्यो? सेच्चे र सेबन्चे। यहाँनिर कहाँ छ? 73 मा सेच्चे र सेबन्चे भनेको तेस्रो पटक। पटकलाई गरिन्छ हामीले, पटकलाई गर्दाखेरि यिनीहरू लगाइन्छ। थासत पञ्चे भनेको पाँचौँ पटक। थासत पञ्चे भनेको पाँचौँ पटक। त्यस्तै गरिकन सागन अथवा सागो, दुर्घटना, घटना वा र दुर्घटना। सागनलाई हामीले घटना भनेर बुझ्न सकिन्छ भने सागो भनेर दुर्घटनालाई हामीले बुझ्न सकिन्छ है त। त्यस्तै गरिकन नम्बर 76 मा छ EU भनेको कारण, वन इन भनेको पनि कारण, EU भनेको पनि कारण, वन इन भनेको पनि कारण। त्यस्तै गरिकन नम्बर 77 मा छ खेलगुवा भनेको के हो त? खेलगुवा भनेको परिणाम अथवा नतिजा। खेलगुवा खिमाल योगन भनेको परिणाम नतिजा है त।
यी त थिए कोरियन भाषाको इक्जाममा जान्नै पर्ने मिनिङहरू। कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching. अनि लास्टमा यदि तपाईहरुले अझै पनि यस you're Nepali YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् तथा साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला है त। Thank you अनि have a nice day.